नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो केटिभी समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए भाइस चेयरम्यान अनित थापाद्वारा आज 35 नम्बर समष्टिको भ्रमण। पहाडमा पञ्चायत चुनाव हुनुपर्ने आम्बोटिया चिया बगानका श्रमिक नेता राजेन्द्र राजपूतको भनाई। छुट्टै राज्यको निम्ति आफूहरू निरन्तर लागि परेको गोरा निमुको दावी। पहाडी क्षेत्रका किसानहरूलाई पनि अन्नबाली क्षतिपूर्ति दिनुपर्ने माकपाको माग। मणि ट्रस्टको आयोजनामा आज डुवर्सको वीरपाडामा हस्तशिल्पकारितामाथि सचेतनामूलक शिविर सम्पन्न। व्यापारी वर्गको समस्या विषय व्यापारी एकता समितिद्वारा जीटीए चेयरम्यान विनय तामाङलाई अवगत। रेशम उद्योगको विकासको निम्ति सरकारद्वारा विभिन्न पहलहरू सुरु। अनि झारखण्डमा सम्पन्न फुटबल ट्रायलमा आफूले लगेकाबाट 4 जना खेलाडीहरू छनौट भएको श्याम लामाको जानकारी। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान अनित थापाले आज 35 नम्बर समष्टि अन्तर्गत सिट फार्मदेखि कम्सीसम्मका विभिन्न ठाउँहरूको स्थलगत निरीक्षण गरेका छन्।
अहिले घडी जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा कालेबुङका विभिन्न समष्टिहरूको स्थलगत निरीक्षण गरिरहेका छन्। यसै भ्रमण क्रममा जीटीए उपाध्यक्ष अनित थापा आज 35 नम्बर समष्टिको विभिन्न स्थानहरूको भ्रमण गरेका छन्। क्षेत्रको पुल, बाटोघाटो, स्कुल, प्राथमिक स्वास्थ्य केन्द्र, सांस्कृतिक धरोहर केन्द्र आदिको निरीक्षण गरेका छन्। यहाँको seed farm, Ganesh high school, Gairigaun प्राथमिक स्वास्थ्य केन्द्र, टारीगाउँ ग्राम सुधार समितिको सांस्कृतिक धरोहर केन्द्र हुँदै चतारे खोलाको भत्किएको पुलको उपाध्यक्षले निरीक्षण गरेका छन्। विगत 2 साल अघिको भीषण वर्षातको कारण कमेसीसँग जोड्ने उक्त पुल भत्किएकोले हाल त्यहाँका मानिसहरूलाई धेरै असुविधा भइरहेको छ। कालेबुङको निम्ति वैकल्पिक हाइवेको नितान्त आवश्यक रहेकोले सिट फार्मदेखि कमेसी हुँदै 27 माइलसँग जोड्ने बाटो बारे क्षेत्रवासीको आफ्नो पुरानो मागमाथि उपाध्यक्षलाई अवगत गराएका छन्। उक्त भ्रमण अवधिमा बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनाल, 34 नम्बर समष्टि संयोजक विदुर राई आदिको साथ रहेको थियो। भ्रमणको क्रममा स्थानीय मानिसहरूले उपाध्यक्षलाई विभिन्न ठाउँमा स्वागत जनाएका थिए भने क्षेत्रवासीले आफ्नो समस्याहरूलाई उनी समक्ष राखेका थिए। आजको भ्रमणबारे उपाध्यक्ष अनित थापाले थप जानकारी गराएका छन्।
पब्लिकको लागि निक्लेको र पब्लिकले हामीले जता लान्छ देखाउन जानैपर्छ र धेरै ठाउँ भिजिट गरियो, भिजिट गर्नु जरुरी पनि थियो र हामीले अब काम गर्दै गएपछि हाम्रो ठाउँ कस्तो छ के छ हेर्नु पनि जरुरी छ र धेरै कुरा हामीलाई नजरमा पनि आयो। हामीले भिजिट गर्दा यो गणेश हाई सेकेन्डरी स्कुल एकदमै जीर्ण स्थितिमा पाइयो र मैले यसको डिपिआरहरू पनि बनिसकेको रहेछ अनि भ्याटिङको लागि चिफ इन्जिनियरमा गएको रहेछ, उहाँलाई पनि कन्ट्याक्ट गरेर त्यो फाइल छिटो पर्स्यु गरिदिनु भनेर भने। सबभन्दा पहिला काम गर्नुपर्ने हामीले यो गणेश हाई स्कुल रहेछ, किनभने नानीहरू शिक्षा लिने ठाउँै अवस्था खराब छ भने हाम्रो अवस्था अझै खराब भएर जान्छ। अनि त्यही माध्यममा हामी अरू ठाउँहरू पनि धेरै घुम्दै गयौँ र कतिवटा ठाउँहरू चाहिँ कतिवटा काम गर्नु रहेछ हेर्दै गयौँ र अहिले सडकमा आएर डिसिसन दिने कुरा आउँदैन। म गएर डिपार्टमेन्टसँग बस्नुपर्छ, फाइनेन्स डिपार्टमेन्टसँग बस्नुपर्छ, प्रिन्सिपल सेक्रेटरीसँग बस्नुपर्छ र उहाँहरूलाई यो विषयमा विविध बुझाउनुपर्छ र हाम्रोमा कति क्यापेसिटी र कति हामीले काम गर्नु सक्छ अगाडि त्यहाँबाट आएर मैले गाउँमा आएर कमिटमेन्ट गर्नुपर्छ। आज चाहिँ अचानक भएको भ्रमण हो। मैले भने तपाईँहरूलाई पहिला म गएर भिजिट गर्नुपर्छ, हेर्नुपर्छ अनि यहाँको सबै कुरो मेरो नजरमा आएपछि मैले डिपार्टमेन्टलाई बोलाएर यहाँ यस्तो रहेछ उस्तो रहेछ भन्नुपर्छ। उनीहरूले सर्वे गर्छ, उनीहरूले डिपिआर बनाउँछ, डिपिआर बनाउँछ कन्सर्न सेक्रेटरी प्रिन्सिपल सेक्रेटरीमा डिपार्टमेन्टमा जान्छ त्यो डिपिआर। अनि हाम्रो जिटिएमा हामी फाइनेन्सियली कति साउन्ड छौँ, त्यसलाई कतिवटा ठाउँमा कतिवटा काम गर्नु सक्छ, उहाँहरूले हामीलाई त्यो अनुसार जनाउनुहुन्छ। अनि फेरि गाउँलेहरूकोमा पक्ष आएर हामीले अहिले घरि चाहिँ हामीले यति काम गर्नु सक्छौँ, तपाईँहरूलाई हामीले यति दिन सक्छौँ भनेर काम सुरु गर्नेछौँ।
विगतमा गोर्खा जनमुक्ति मोर्चाको संस्थापक अध्यक्ष विमल गुरुङले पनि यसरी गाउँठाउँमा यसरी हिँडेर पसिना बगाउँथे है, र ती बगाए तापनि तर यस्ता बाटोघाटोहरू विकासका कतिवटा पूर्वाधारहरू काहीँ न काहीँ अधुरो र अपुरो रहेको।
हेर्नुहोस्, मैले अहिले घुम्दा तपाईँहरूलाई बार बार भन्नुहुन्छ कसैले नरिवल फुटायो, कसैले के गर्यो, म अरूको लागि कमेन्ट गर्नुको लागि हिँडेको पनि होइन। म आफ्नो कर्म र आफ्नो कर्तव्यमा विश्वास गर्छु। पहिल्यैदेखि म त्यसरी हिँड्ने मान्छे हो र अरूले पहिला विगतले के गर्यो त्यसपछि कोटाएर म कसैलाई टाइम वेस्ट गर्नु चाहदिनँ पनि, त्यसको विषयमा कमेन्ट गर्नु पनि चाहदिनँ। अनि मैले तपाईँहरूलाई भने अहिले आएर मैले हिँड्दाखेरि कमिटमेन्ट कसलाई पनि दिँदिनँ। म हिँडेदेखि यहाँ यस्तो प्रब्लम छ, म डिपार्टमेन्ट इन्जिनियरलाई पठाउँछु, उहाँहरूले सर्वे गर्छ, सर्वेको अनुसार डिपिआर बनिन्छ, डिपिआर अनुसार हामी फिनान्सियल स्टाटस हेर्छौँ, जब त्यसमा हामी दिनु सक्छौँ त्यति बेला आएर पब्लिकलाई हामीले कमिटमेन्ट गर्छौँ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो पोलिटिकल धर्म हुन्छ, आफ्नो आफ्नो पार्टी। हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी हो, मेरो धर्म हो मेरो गोर्खा जनमुक्ति मोर्चालाई बलियो बनाउनु, कडा बनाउनु। र टिएमसीको आफ्नो धर्म हो, उनीहरूको पार्टी गर्नु, पार्टी बोलाउनु। हामी सरकारसँग मिलेको छौँ, पार्टीसँग मिलेको छैनौँ। हामी वेस्ट बङ्गाल गभर्मेन्टसँग मिलेको हो, पार्टीसँग मिलेको होइन। र टिएमसीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, उहाँहरूको सोच हो, त्यसमा मैले त उहाँहरूलाई यस्तो गर्नु नगर्नु मिल्दैन। मेरो धर्म हो मेरो गोर्खा जनमुक्ति मोर्चा मैले बलियो बनाउनु। हामीले एमपीको विषयमा सोचेको पनि छैनौँ र हामीले हाम्रो सोचमा तपाईँले क्वेसन गर्नुभयो कि तपाईँले पहाडको छोरा कुनीको छोरा भन्नुभयो, त्यो मैले एमपीको विषयमा मैले सोचेको छैन, तपाईँले कहाँबाट थाहा पाउनु त्यो मलाई थाहा छैन। हेर्नुहोस्, अनि विमल गुरुङले सोसियल मिडियामा पठाउँदैछ भनेपछि अब त्यो हेर्नु, सोसियल मिडियामा आज हामीले मुभमेन्टदेखि नै हेर्दैछौँ, सोसियल मिडियामा सबै कुरो हुन्छ भनेर देख्नुहुँदैछ। सोसियल मिडिया इमोसनमा छुन्छ, जब इलेक्सन आउँछ, इलेक्सनको छेउमा आउँछ, त्यति बेला हामी डिसाइड गर्छौँ। विमल गुरुङ आफ्नो सोच हो, अहिले उनीहरूको सोच विमल गुरुङसँग हाम्रो केही कनेक्सनै छैन, ऊ आफ्नो सोचमा छ, हामी आफ्नो सोचमा, हाम्रो डिफ्रेन्सेस भएको धेरै भइसक्यो। र उसको सोचलाई म केही कमेन्ट गर्नु चाहदिनँ, किन म त्यो एनर्जी लस गर्नु चाहदिनँ कसैको सोचमाथि। र अहिले हामी चलाउँदै गरेको गोर्खा जनमुक्ति मोर्चा हामीले के गर्नुपर्छ त्यो माथि मात्रै सोच राख्छौँ। र अहिले एमपीको विषयमा हामीले अहिलेसम्म के सोच पनि बनाएको छैनौँ। अहिले हाम्रो सोच भनेको हाम्रो क्षेत्रमा धेरै दुःख पाएको छ मान्छेले, त्यो दुःखलाई कसरी उघार गर्ने, पोलिटिक्स भन्दा पनि हामी जातिगत हाम्रो उद्धार गर्ने, हामी त्यो सोचमा लागेका छौँ।
पहाडको गाउँ बस्ती अनि बगान क्षेत्रको विकासको निम्ति पञ्चायत चुनाव हुनुपर्ने आम्बोटिया चिया बगानका श्रमिक नेता राजेन्द्र राजपूतले बताएका छन्।
पञ्चायत दार्जिलिङको पहाडी भेगमा तीन ठुम्कामा चाहिँ पञ्चायत नहुँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो अवस्था चिया बगान र बस्तीको मान्छेले झेल्नु परिरहेको छ। किनभने दार्जिलिङ जिल्लाको सिलगढी, मटिगाडा, नक्सल क्षेत्रमा पञ्चायत चुनाव हुन्छ भने दार्जिलिङको, जबकि दार्जिलिङको अहिले मतदाता हेरेर ल्यायो भने ग्रामीण क्षेत्र चियाबारी बस्ती क्षेत्रमा 6.5 लाख मतदातामा लगभग 5 लाख मतदाता चियाबारी बस्ती क्षेत्रमा बसोबासो गर्छ। तर टाउन एरियामा हेरेर ल्यायो भने म्युनिसिपालिटी इलेक्सन नियमित रूपले हुने गर्छ। उनीहरूले बोर्ड बनाएर उनीहरू युद्ध स्तरमा विकासतर्फ लागिरहेछ। तर कमान बस्तीको मान्छे चाहिँ पञ्चायत चुनाव नभएर धेरै दुःख मार्कामा परिरहेको छ। जस्तो बङ्गाल सरकारलाई पनि मेरो एउटा आह्वान हो कि उनीहरूले दार्जिलिङलाई सधैँ बङ्गालको एउटा भाग सम्झिन्छ भने दार्जिलिङलाई चाहिँ किन त्यस्तो खालको व्यवहार। पञ्चायत चुनाव एउटा महत्त्वपूर्ण हो। एमपी इलेक्सन 2019 भन्दा पनि महत्त्वपूर्ण हाम्रो ग्रामीण क्षेत्र चियाबारी क्षेत्रलाई चाहिँ पञ्चायत इलेक्सन हो। किनभने हामीले एमपी बनायौँ, धेरैवटा दुई टर्ममा एमपी बनायौँ, एमएलए बनायौँ, तिनीहरूलाई सिर्फ हामीले घाम ताप्नु पठाएको जस्तो मात्रै भयो। उनीहरूले कहिलेसम्म पञ्चायत चुनाव बारेमा एक शब्द पनि एमपी एमएलएहरूले अहिलेसम्म उठाएको छैन। जनप्रतिनिधिहरूले उठाउनु पर्ने कुरा पनि आवश्यकता र जनता पनि जागरुकता भएर आफ्नो क्षेत्रमा पञ्चायत चुनावको लागि चाहिँ समस्त क्षेत्र क्षेत्रको पञ्चायत कार्यालयतिर गएर आफ्नो एउटा प्रयास गर्ने, एउटा डेपुटेसन दिने कामहरू गर्नुमा लागि पर्नु एकदमै आवश्यकता भएको म महसुस गर्छु। धन्यवाद।
छुट्टै राज्यको निम्ति आफूहरूले विभिन्न कार्यक्रमहरू निरन्तर गरिरहेको बताउँदै राज्य सरकारको दमन नीतिले भविष्यमा गोर्खाहरूको अस्तित्व नै सङ्कटमा पर्न सक्ने भएको गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्।
कि गोर्खाल्यान्डदेखि एक इन्च हामी पछि हटेका छैनौँ। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा हाम्रो आगामी कार्यक्रमहरू तपाईहरुले यदि मिटिङको पर्मिसन दियो भने, जनसभाको पर्मिसन दियो भने हामी चाँडोभन्दा चाँडो पनि जनसभा गर्न तयार छौँ। कालेबुङमा सबभन्दा पहिला कालेबुङबाटै सुरु गर्नेछौँ। दोस्रो हाम्रो दार्जिलिङ कार्यक्रम हुनेछ जनसभा, तेस्रो हाम्रो खरसाङ हुनेछ, चौथोमा हाम्रो सिलगढी जनसभा हुनेछ। तर आजसम्म पर्मिसन पाइएको छैन। हामीले फाउन्डेसन डे मनाउने 10 डिसेम्बरको दिनधरि हामीले पाएनौँ, गऱ्यौँ, हामीले पर्मिसनहरू फर्किरहेको छ। तर हामीलाई लाग्छ अहिले अब यो अवस्थामा सायद अब मैले आइसीलाई पनि दोष दिनु छैन, एसपीलाई पनि दोष दिनु छैन, किनकि यो सेन्ट्रल्ली पावर चाहिँ सेन्ट्रलाइज भएको छ।
मुख्यमन्त्रीले भन्यो भने पर्मिसन पाउँछ, उहाँले दिनु भएन भने दिनु सक्दैन, एसपीले पनि दिनु सक्ने अवस्था छैन यहाँ, यस्तो भएको छ। अनि यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ हामी खेद प्रकट गर्छौँ आज पर्मिसनहरू नपाएकोमा। अरू साथीहरू पनि सबैले मागिरहेछ, क्राइम माक्पाले मागिरहेछ, गोर्खालीले मागिरहेछ, तर आज पर्मिसन पाएको जस्तो मैले कहीँ पनि खबर पाएको छुइनँ। र हामी गोर्खाल्यान्ड माग्ने पन्थीहरू चाहिँ यो पर्मिसन पनि नपाउने एउटा बडा दुःख लाग्दो कुरो छ। अनि अर्को कुरो यहाँनिर के आउँदैछ भन्दाखेरि चाहिँ त्यो हेप्ने, हाम्रो गोर्खा जातिलाई हेप्ने, यो त साधारण कुरा हो मैले हेर्दा, किनभने हाम्रो मान्छेले गएर लम्बसार परेपछि अर्को जातिले हामीलाई हेप्छै हेप्छ, यसमा कुनै शङ्का छैन। अहिले हामी देख्दैछौँ यहाँनिर चारैतिरबाट घेरेर लाँदैछ गोर्खा जातिलाई, हामीलाई माइनोरिटीमा पुर्याउने पनि एउटा अथक प्रयास हुने सम्भावना छ यहाँनिर। किनभने जुन प्रकारले अहिले त्यो रोहिङ्गा भन्ने त्यो जुन चाहिँ मुसलमानहरू हाल्ने चेष्टा हुँदैछ राज्यमा, मुख्यमन्त्री हाम्रा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले सोझै भने रोहिङ्गालाई चाहिँ म आश्रय दिन्छु, म बास दिन्छु भनेर उहाँले डिक्लेयर गरिदिनु भयो। इन्डियामा प्रथम मुख्यमन्त्री उहाँ नै हो र बङ्गलादेशको टाउको दुखाइ हो, तर त्यसमा चाहिँ आज पश्चिम बङ्गालले पनि टाउको दुखाएर अहिले हात फैलाइरहेको छ। यसले गर्दाखेरि गोर्खा जातिहरू चाहिँ आगामी दिनहरूमा सुरक्षित छ भनेर चाहिँ केही ग्यारेन्टी छैन। यो बहुत सोच्ने कुरा छ। अर्को हाम्रो चेष्टा छ यहाँनिर कालिम्पोङमा गोर्खाहरूको मन्दिर छैन, एउटा गोर्खाको मन्दिर बनिन अति आवश्यक छ। जमिन हामीले हेरेका छौँ अनि त्यहाँ बाटो पुर्याउने चेष्टा छ। यदि बाटोको केही फन्ड प्राप्त भयो भने चाहिँ त्यहाँनिर गएर जब गोर्खाको मन्दिर बनिन्छ तब मात्र गोर्खाहरूको लागि चाहिँ एउटा ठुलो आड हुन्छ। गोर्खा राज्य बनिनुको लागि, गोर्खाल्यान्ड बनिनुको लागि त्यो मन्दिरको पनि अहम भूमिका हुन्छ, मलाई जहाँसम्म विश्वास छ। त्यो अहिले थाहा पाउनुहुन्न, पछि तपाईँहरूलाई म डिक्लेयर गर्छु, यो खुलेर यसलाई अलिक इलाबोरेट गर्छु। अहिले म सबै संक्षिप्तमा मात्रै तपाईँहरूलाई बताउने काम गऱ्यौँ, तर यो इलाबोरेट चाहिँ पछि आएर गर्छौँ हामी। गोर्खाको मन्दिर हाम्रो पहाडमा छैन भनौँ भने हाम्रो इलाकामा छँदै छैन गोर्खा, जहाँनिर गोर्खाल्यान्ड माग्दैछौँ यहाँनिर गोर्खाको मन्दिर हामीले ल्याउने अठोट गरिसकेका छौँ। अनि केही सामानहरू त माटोहरू ढुङ्गाहरू त आइ पनि सकेको छ, अलिअलि त्यो पूजाको लागि सामग्रीहरू त हामीले ल्याइ पनि सकेका छौँ। हामी काम गरिरहेछौँ यसमा धुरन्धर। अनि यसले यो मन्दिरले एउटा विश्वकै गोर्खाहरूलाई एउटा टुरिज्ममा पनि ठुलो बल दिन्छ। विश्वको गोर्खाहरू यस मन्दिरमा दर्शन गर्न आउनेछ। एक दिन साइन्स सेन्टरको लागि मैले यसरी बोलेको थिएँ, जिल्लाको निम्ति पनि यसरी बोलेको थिएँ, आज गोर्खा मन्दिरको निम्ति बोलिरहेको छु आज। र एक दिन विश्वका सम्पूर्ण गोर्खा जातिहरू त्यो मन्दिरमा दर्शन गर्न आउनेछन्। त्यो मन्दिरले, गोर्खा मन्दिरले सम्पूर्ण गोर्खा जातिहरूलाई प्रतिनिधित्व गर्नेछ अनि हाम्रो राष्ट्रिय चिनारी फुटाउनमा पनि मद्दत पुर्याउनेछ। मुख्यमन्त्रीले रोहिङ्ग्याहरू जो मुसलमानहरू छ उनीहरूलाई चाहिँ आश्रय दिने कोसिस गरिरहेछ, हामी यो जग्गामा अटाइदिन्छौँ, हामी राख्छौँ भनेर ममता ब्यानर्जीले भनिरहेका छन्। अर्कोतिर भने हाम्रो मान्छेहरू जब दार्जिलिङमा गोर्खा सर्टिफिकेट लिनु जान्छन् त्यति बेला 1950 सालभन्दा पहिलाको कागजहरू ल्याऊ भनेर खोज्छन्। कालिम्पोङमा पनि त्यो कुरो घटना घटेकै हो। यसले गर्दाखेरि चाहिँ एकदम विरोधाभास, यतापट्टि हेर्दा मुख्यमन्त्री आउँछन्, यहाँनिर ठुल्ठुलो कुरा गर्छन् अनि दार्जिलिङलाई विकास गर्ने कुरा गर्छन्, अर्कोतिर गएर फेरि हाम्रै मान्छेहरूलाई उच्छेद गर्ने खालको कार्यक्रमहरू पनि भइरहेको छ।
पहाडमै पनि रोहिङ्गा ल्याउन सक्छ भन्ने आश्रय हो गोर्खालीको।
होइन, पहाडमा मात्र होइन, तर रोहिङ्गा भित्रपछि त बिस्तारै बिस्तारै पहाड नचढ्ने सम्भावनै छैन। आज बङ्गलादेशको जति मान्छेहरू छ प्राय प्राय नै तल सिलगढी आउने मान्छेहरू, डुवर्समा आउने मान्छेहरू, अनि गएर इस्लामपुरमा आउने मान्छेहरू त आज बङ्गलादेशीहरू त आज पहाड पनि भित्रिरहेको छ नि त, कसले खोज्ने यो? अन्त रोहिङ्गा मुसलमान भोलि रोहिङ्गा आएर भोलि दार्जिलिङमा चढ्दैन, कालिम्पोङमा चढ्दैन भन्ने के ग्यारेन्टी छ? यहाँ त कोही पनि कति बेला पनि यहाँ आउनु सक्छ, यहाँ फ्री छ, यहाँ कुनै पनि रेस्ट्रिक्सन छैन यो एरियामा, जो पनि आउँछ जान्छ। अनि हामी चाहिँ गोर्खा जति पनि छौँ यो चाहिँ हामी माइनोरिटीमा हुँदै जान्छौँ आउने दिनमा। हामीले चङ्खो गरेनौँ भने एक दिन यस्तो दिन आउँछ 20 वर्षपछि सायद गोर्खाहरू यो जग्गामा माइनोरिटीमा के हो भन्दाखेरि चाहिँ त्यहाँ हिन्दूहरूले मात्रै गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड हुन्छ भन्न चाहेको होइन, तर गोर्खाहरूको चाहिँ आफ्नो मन्दिर पुज्ने ठाउँ नै नभएकोले यो गोर्खाहरूको एउटा सठिक एउटा मन्दिर स्थापना भयो भने चाहिँ त्यहाँबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसै पनि आज देशमा बीजेपी गभर्मेन्ट छ अनि बीजेपी गभर्मेन्टलाई हामी सम्झाउन सक्छौँ, हामी भन्न सक्छौँ, हाम्रो आधार हाम्रो बाटोहरू बनिएर जान्छ भन्न चाहेको हो मैले।
पहाडी क्षेत्रमा पनि अहिले घडी किसानहरूको अन्नबाली जङ्गली जन्तुहरूले नष्ट गरिरहेको कारण अन्य ठाउँहरूमा जस्तै यस विषय प्रदान गरिने सहुलियतहरू यता पहाडका किसानहरूलाई पनि प्रदान गरिनुपर्ने मागमा माकपाले आज जिल्लापाललाई ज्ञापन चढाएको सचिव तारा सुन्दासले बताएका छन्।
आज यहाँको किसानहरूले आफ्नो बारीमा खेती लाउनु छोडेर अरू कामतिर बस्छ। अहिले खेती, अहिले तपाईँले जानुभयो भने गाउँ बस्तीतिर प्राय प्राय जग्गा चाहिँ अब बन्जर भइरहेछ, बाँझै छ। कसैले के गर्छ, अब रोप्यो कि त बाँस के अरे उसले बाँदरले साह्रो पार्छ कि त उसले के अरे दुम्सीले साह्रो पार्छ। अन्त यो अवस्थाले गर्दाखेरि अब यहाँसम्म भयो। अहिले त अब त्यो अस्तिसम्म त हामी बाँदरले गर्दै थियो, ठिकै थियो। अहिले दुम्सी पनि आउनु थाल्यो। अब सँगैसँगै अहिले फेरि के गर्नु थाल्यो भने हाम्रो देशको पंक्षी मुजुरको यति बेसी चकचक छ र तपाईँले अहिले गाउँ गाउँमा हेर्नुहोस्, डल्ले खोर्सानी योपालि भएन, राम्रो भएन, जति राम्रो हुनुपर्ने थियो डल्ले खोर्सानी भएन। फुल्दा फुल्दै डल्ले खोर्सानी झारिदिन्छ, फुटाइदिन्छ, खोर्सानीलाई हुनै दिँदैन। अन्त यो परिस्थिति र तपाईँहरूलाई थाहा छ कि यो कालिम्पोङबाट जति सिमी हुन्थ्यो, जति घिउ सिमी हुन्थ्यो र सिङतामे सिमी जस्तो यो सिमी पदार्थ जे हुन्थ्यो, दालहरू जुन हुन्थ्यो त्यो त यति बेसी हुन्थ्यो जो चाहिँ यहाँबाट चाहिँ बाहिर जान्थ्यो। र अहिले तपाईँ हेर्नुहोस्, जति पनि सिमी भन्नुहोस्, दाल सब्जी सबै कुरा आज मधेसबाटै आउँदैछ, सिक्किमबाटै आउँदैछ। यहाँ हाम्रो चिज कहाँ भयो त? तर यहाँ चाहिँ अहिले हामीलाई के हुन्छ, जङ्गली जानवरले यहाँको किसानहरूको हालत दयनीय बनाउँदैछ। र सिपिएम पार्टी यो चाहन्छ कि यस्तो परिस्थितिमा आज भारतवर्षको अरू ठाउँतिर हेर्नुहोस्, विदर्भमा आज किसानले सुसाइड गर्दैछ, आत्महत्या गर्ने अवस्था, आत्महत्या पनि एक दुईजना होइन, 2 लाख पुगिसक्यो। र त्यस्तो आत्महत्या हुने दिन पहाडले पनि देख्नु पर्दैछ, त्यो अवस्था पनि आउँछ कि भन्ने डरले यो कुरालाई हाम्रो जनतालाई रोक्नको निम्ति हाम्रो जनताले पनि अरू ठाउँ जस्तो आत्महत्या गर्नु नपरोस् र यहाँको जनताको पनि अन्न बालीको सुरक्षा भारत सरकारले गर्नुपर्छ कि के अरे यहाँका पश्चिम बङ्गाल सरकारले गर्नुपर्छ, यहाँको एग्रिकल्चर विभागले गर्नुपर्छ, वन विभागले गर्नुपर्छ। कारण चाहिँ के हो भने अहिले यदि तपाईँले हेर्नुहोस्, एउटा मुजुर मार्यो भने एउटा खाकी लगाएको त्यो गार्डले पनि पक्रेर लान्छ, किन मारिस? जहाँ पनि मधेस खण्डमा जहिले पनि हेर्नुहोस्, हात्तीले अन्न बाली नोक्सान गर्यो, गरेको रिपोर्ट पाउने बित्तिकै 3 दिनमा उसले हर्जना पाउँछ। हात्तीले घर भत्कायो, 3 दिनमा हर्जना पाउँछ। र तपाईँ र मेरो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो इलाकामा यो वस्तु भाउले, यो बाँदरले बसी नसक्नु पारिसकेको छ। बाँदर यहाँसम्म कि अब त यहाँ यी बजारको नजिक नजिक बाँदर आइसक्यो। त यस्तो परिस्थितिमा फरेस्टले के गर्छ त? जिल्ला प्रशासनले के गर्छ त? जिल्ला प्रशासन चाहिँ रातो बत्ती लाएर टुइकी टुई घुम्नु मात्रै हो। पहिला पहिला जति अम्लिसो हुन्थ्यो यो भेगमा, अम्लिसो हाम्रो लागि क्यास क्रप जस्तो थियो, अम्लिसो एकदमै हट क्यास बिक्ने क्यास क्रप थियो। तर आज अम्लिसो हुनु छोड्यो। अम्लिसो पनि बाँदरले उखोलेर त्यो मुनिको त्यो बिचको त्यो सुरु हुँदै गएर त्यो ठुटा चाहिँ गुलियो हुन्छ भने त्यो थुत्दै चुस्दै फ्याँक्दै, र यो अवस्था सृष्टि भएको छ। त्यसले गर्दा हामी चाहन्छौँ, हाम्रो सङ्गठन चाहन्छ कि किसानहरूको रक्षाको हेतु अविलम्ब एउटा व्यवस्था गरियोस्, फरेस्टले अविलम्ब यो कुरालाई सुनाइ गरोस् र जस जसको यो सम्पत्ति जुन जुन बाँदरले होस् या अब तपाईँले याद गर्नुहोस्, यहाँ यहीँ कम्सीमा गएर हेर्नुहोस्, कम्सीबाट जति सिमल तरुल आउँथ्यो काहीँ पनि कम्सीमा प्रायः जसो सिमल तरुल आज गएर सोध्नुहोस् कम्सीमा एक ठुट्टा सिमल तरुल निक्लिँदैन। किन? जम्मै खाइदिएर, मुसाले खाइदियो भन्छ, घरि दुम्सीले खाइदियो भनेर आलु हुने ठाउँ आलु हुँदै हुँदैन। अन्त कसलाई अब दुम्सीलाई रुँगेर बस्नु पर्यो क्याटिस बल लिएर दिनभरि रातभरि खेतमै। अन्त यो परिस्थितिमा हामी चाहन्छौँ किसानहरूको सुरक्षा हेतु सरकारले नियम बनाओस् र जसरी किसानहरूको हालत खराब हुँदैछ, अर्थनीतिको मेरुदण्ड भत्किँदैछ, यसलाई बचाउनको निम्ति सरकारले अविलम्ब नयाँ नीति गरेर यो किसानहरूलाई जसरी मधेस खण्डमा हात्तीले नोक्सानी गर्दाखेरि हर्जना दिने व्यवस्था गरेको छ, त्यस्तो हर्जना दिने व्यवस्था अविलम्ब पहाडमा पनि लागू होस् भन्ने हाम्रो सङ्गठन माग गर्छ।
मणि ट्रस्टको आयोजनामा आज डुवर्सको वीरपाडा स्थित अतिथि भवनमा क्षेत्रका हस्तशिल्पकारहरूलाई लिएर शिविर सम्पन्न भएको छ। मणि ट्रस्टको आयोजनामा आज डुवर्सको वीरपाडा स्थित अतिथि भवनमा क्षेत्रका हस्तशिल्प कलाकारहरूलाई लिएर शिविर सम्पन्न भएको छ। पश्चिम बङ्गाल खादी अनि ग्राम उद्योग विभागको पहलमा हालै मणि ट्रस्टले दार्जिलिङ अनि कालेबुङ जिल्ला अन्तर्गत विविध क्षेत्रहरूमा हस्तशिल्प प्रशिक्षण केन्द्रद्वारा त्यहाँका नारीहरूलाई स्वनिर्भर अनि स्वरोजगार बनाउने उद्देश्य लिएर कार्य गरिरहेको छ भने यसै प्रसङ्गमा आज डुवर्स क्षेत्रका जलपाइगुडी, अलिपुरद्वार अनि कुचबिहार जिल्ला अन्तर्गत विविध क्षेत्रहरूमा रहेका शिल्पकारीहरूलाई हस्तशिल्पबारे शिक्षा प्रदान गर्ने औचित्य लिएर सचेतनामूलक शिविरको आयोजना गरेको हो। सरकारद्वारा धेरै विकासशील परियोजनाहरू प्रदान गरिएको छ। यसमध्ये कति सफल हुन्छन् त कति विफल भएर जान्छन् भने हालै पश्चिम बङ्गाल खादी विभागको पहलमा चलाइएको हस्तशिल्प प्रशिक्षण केन्द्रको माध्यमबाट क्षेत्रवासीलाई स्वनिर्भर बनाई आर्थिक एवं सामाजिक विकास गर्ने ध्येयमा ट्रस्टले कार्य गरिरहेको छ। आज सम्पन्न शिविरको अध्यक्षता अनि प्रमुख अतिथिका रूपमा पश्चिम बङ्गाल खादी ग्राम उद्योगका अलिपुरद्वार, अलिपुर, जलपाइगुडी अनि कुचबिहार जिल्लाका चेयरम्यान सत्यकाम गुरुङ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह अनि अन्य अतिथिहरूमा ट्रस्टका सिलगढी संयोजक उत्पल कुमार रोय, समाजसेवी शिक्षक विजय सिंह लगायत मणि ट्रस्टका विभिन्न क्षेत्रका ट्रस्टी, प्रतिनिधिगण, बेनिफिसरी अनि क्षेत्रवासीको उपस्थिति रहेको थियो। कार्यक्रममा सुभाष मणि सिंह, सत्यकाम गुरुङ, उत्पल कुमार रोय, नितन दास लगायत अन्य अतिथिहरूले आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। यता शिविर गरिनुको मूल औचित्यबारे मणि ट्रस्टका संस्थापक सुभाषमणि सिंहले थप बताएका छन्।
मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि लिएर यहाँ वीरपाडामा हस्तशिल्प के के हुनसक्छ, नयाँ के कुरा गर्नु सक्छ अनि विशेष गरिकन जुन आर्टिजन्सहरू अलरेडी यो क्षेत्रमा काम गरिरहेको छ उहाँहरूको जुन चाहिँ समस्याहरू बुझ्ने हामीले आज काम गऱ्यौँ र त्यो समस्याहरूको आज हामीले माने के अरे निवारण गर्ने पक्षतिर आज हामीले एउटा दुई तिनवटा रेजोल्युसन्सहरू लिएको छौँ र आशा छ कि यो उहाँहरूको समस्यालाई हामीले सरकार समक्ष लगेर र उहाँलाई जुन चाहिँ उहाँहरू जुन क्षेत्रमा कार्य गर्दै माने विगतका दिनमा आइरहेका छन् उहाँहरूलाई एउटा सरकार को माध्यमबाट उहाँहरूलाई उहाँहरूको जुन चाहिँ त्यो एउटा कला छ त्यसलाई कसरी प्रोत्साहन दिने ताकि उहाँहरूको जुन चाहिँ जीविकालाई एउटा सजिलो तरिकाले धान्न सकोस् भन्ने यो उद्देश्यले आजको यो सेमिनार अर्गनाइज गरेको थियो।
बाहिर विदेशतिर, बाहिर जग्गातिर जानु बाध्य भएका छन्। र उनीहरूको निम्ति चाहिँ तालिम मार्फत अथवा जुन चाहिँ ट्रेडिसनल उनीहरूको तालिम छ, शिल्प छ, तिनीहरूलाई नै बचाइराख्ने र त्यो ट्रेडिसनल शिल्पीहरूलाई प्रोत्साहित गरेर रोजगारको बाटो, स्वरोजगार चाहिँ गाउँ बस्तीमा नै तयारी गर्ने जुन चाहिँ सरकारी उद्देश्य छ, त्यसलाई सफलीभूत बनाउनको निम्ति आजको यो प्रोग्राम मनी ट्रस्टद्वारा राखिएको मेरो विचारमा अति नै सफल लाग्छ।
कालेबुङ सहरको व्यापारी वर्गको विभिन्न समस्याहरू विषय कालेबुङ व्यापारी एकता समितिले हिजो एक कार्यक्रमको आयोजना गरी जीटीए चेयरम्यान विनय तामाङलाई अवगत गराएको थियो। जीटीए चेयरम्यान अनि भाइस चेयरम्यानले हाल कालेबुङका विभिन्न समस्याहरूको जायजा लिँदै विभिन्न ठाउँहरूको भ्रमणका साथ भेटघाट कार्यक्रम यथावत रहेका छन्। यसै क्रममा कालेबुङ सहरका व्यापारी वर्गको विभिन्न समस्या विषय अवगत गराउन कालेबुङ व्यापारी एकता समितिले हिजो स्थानीय मारवाड प्यालेसमा एक कार्यक्रमको आयोजना गरेको थियो भने कार्यक्रममा आमन्त्रित जीटीए चेयरम्यान विनय तामाङलाई आफूहरूको समस्याबारे समितिले जानकारी गराएको थियो। कार्यक्रममा जीटीए चेयरम्यानसँगै मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष सञ्चवीर सुब्बा, प्रवक्ता भुवन पी खनाल, शमशेर अली आदि आदिको उपस्थिति रहेको थियो। यसका साथै समितिको पक्षबाट अध्यक्ष एडी सिंह साथै अन्य उपस्थित थिए। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए भने मुख्य गरेर जीटीए चेयरम्यान विनय तामाङले आफ्नो सम्बोधन राखेका थिए।
अनि अर्को कुरो मैले बारम्बार भन्दैछु, अबदेखि यहाँ स्ट्राइक हुँदैन भनेर मैले सबै पोलिटिकल पार्टीलाई लेखेर पनि दिएको छु। सानो सानो कुरामा पनि 12 घन्टा स्ट्राइक, कुनै कति घन्टा स्ट्राइक त्यो चाहिँ नगर्नु। समस्या छ, सरकारलाई झकझकाउनु छ, स्ट्राइक गरेर होइन, कागजपत्र ठिक राख्नु, उहाँहरूसँग वार्ता गरौँ, वार्ताबाट नै समाधान, समस्याको समाधान गर्नुपर्छ, पब्लिकलाई दुःख दिएर चाहिँ होइन। अनि तपाईँहरूलाई म यो आग्रह गर्छु, तपाईँहरूले राम्रो एउटा ड्राफ्टिङ गर्नुहोस् कालिम्पोङको लागि, तपाईँहरूको जेन्युन डिमान्ड।
जसले चाहिँ सम्पूर्ण कालिम्पोङलाई फाइदा होस्, तिन चारवटा त्यस्तो त्यस्तो कुराहरू राख्नुहोस् जो चाहिँ जिटिएले पनि गर्नु सक्दैन, तर गभर्मेन्ट अफ वेस्ट बेङ्गल र गभर्मेन्ट अफ इन्डियाले गर्नु सक्छ। त्यो चाहिँ तपाईँहरूको बिजनेस कमिटीले देखेको कुरोहरू चाहिँ यो कालिम्पोङ व्यापारी एकता समितिको ब्यानरमा तपाईँहरूले गर्नुहोस्, म एपोइन्टमेन्ट दिलाइदिन्छु डेलोमा। तपाईँहरूले भन्नुहोस्, मैले त भुगेको कम्ती भुगिसकिनँ, कोही बेला तपाईँहरूले पनि भुगिदिनुहोस्, त्यसले गर्दाखेरि मलाई पनि बल मिल्छ।
भारत सरकारको वस्त्र मन्त्रालय अन्तर्गत केन्द्रीय रेशम बोर्डको तत्वाधानमा एकीकृत योजनाको माध्यमद्वारा रेशम उद्योगको विकासको निम्ति विभिन्न पहलहरू आरम्भ गरिएको छ। भारत सरकारको वस्त्र मन्त्रालय अन्तर्गत केन्द्रीय रेशम बोर्डको तत्वाधानमा रेशम उत्पादनमाथि विकास हेतु एकीकृत योजनाको माध्यमद्वारा विभिन्न पहलहरू सुरु गरिएको छ। मुख्य गरेर भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीको अध्यक्षतामा आर्थिक मामला केन्द्रीय समितिद्वारा आर्थिक वर्ष 2017-18 अनि 2019-20 को निम्ति रेशम उद्योगको विकास हेतु केन्द्रीय सेक्टर योजनाको कार्यान्वयनको निम्ति एकीकृत योजनाको माध्यमद्वारा रेशम उद्योगको विकास कार्यान्वयन हेतु कोषको साथै स्वीकृति प्रदान गरिएको छ। उक्त परियोजनाहरूको मुख्य विषयहरूमा अन्वेषण एवं विकास, तालिम साथै विकसित तकनिकीको हस्तान्तरण अनि IT माध्यम प्रारम्भ, रेशम बीज व्यवस्थापन एवं कृषि विस्तार केन्द्र, रेशम बीज, रेशम धागो अनि रेशम उत्पादित सामग्रीको निम्ति समन्वय एवं बजार व्यवस्थापन, रेशम उत्पादनलाई निर्यात हेतु रेशम जाँच केन्द्रद्वारा जाँच गरिने गुणवत्ता प्रमाणपत्र नियम बनाउनु आदि रहेको छ। यसरी यस योजनाको मुख्य उद्देश्य रेशम उत्पादन एवं गुणवत्तामा अन्वेषण एवं विकासको माध्यमद्वारा बढोत्तरी गर्नु रहेको छ। अन्वेषण तथा विकासको मूल लक्ष्य क्रसबिट रेशमलाई बढोत्तरी गरेर बाइबोल्टिन रेशमलाई निर्यात गर्नु, जसद्वारा बाइबोल्टिन रेशमको उत्पादनमा माथिल्लो तहसम्म बढोत्तरी गरेर 2022सम्म रेशमको आयातलाई शून्य गरेर भारतमा रेशम उद्योगमा स्वनिर्भर बनाउनु हो। उक्त विषय लिएर अधिक जानकारीको निम्ति रेशम खेती गर्ने कृषकहरू साथै रेशम उत्पादक कार्य गर्ने व्यक्तिहरूले क्षेत्रीय रेशम उत्पादन अनुसन्धान केन्द्रीय रेशम बोर्ड 7 माइल कालिम्पोङमा सम्पर्क गर्न सक्नुहुनेछ। गत 17 अनि 18 मार्चको दिन झारखण्डको बोकारोमा सम्पन्न अल इन्डिया बेसिस फुटबल ट्रायलमा यता पहाडबाट आफूले लिएर गएका 11 खेलाडीहरूमध्ये 4 जना खेलाडीहरू छनौट भएको पूर्व खेलाडी श्याम लामाले बताएका छन्।
यस महिनाको 17 र 18 तारिक अल इन्डिया बेसिसको ट्रायल झारखण्डको बोकारो भन्ने जग्गामा, जहाँ स्टिल अथोरिटी अफ इन्डियाको एकाडेमी छ, यो धेरै ठुलो नाम गरेको एकाडेमी। यस एकाडेमीमा भाग लिनको लागि मैले हाम्रो पहाड, तिनवटा पहाड, कालिम्पोङ, दार्जिलिङ, खरसाङ साथै सिक्किमबाट 11 जना नानीहरूलाई लिएर गएको थिएँ। र यसमा 11 जनामा जस्तै प्रशान्त छेत्री, सज्जल मङ्गर, ऋतिक राई, पेमा शेर्पा, पेन्जो लामा, रबिन लामा, रोहित तामाङ, प्रयास प्रधान, उर्गेन शेर्पा, रिवाज सुब्बा र ब्रिजेश मङ्गर, यी सबै नानीहरू यो सिक्किम र दार्जिलिङ पहाडी क्षेत्रबाट लिएर गएको थिएँ। यसमा अल इन्डिया बेसिसको ट्रायल थियो। मणिपुर, मिजोरम, आइजल, झारखण्ड, बिहार, उत्तर प्रदेश, युपीबाट र चण्डीगढबाट, पन्जाबबाट अनि केरलाबाट धेरै नानीहरू आएको थियो। यसमा 160 जना जस्तो नानीहरूको ट्रायलमा हामीले 24 जनाको त्यहाँ सेलेक्सन भयो। 24 जनामा मैले लिएर गएको नानीहरूमा 4 जना नानीहरू चाहिँ सेलेक्सन भएर अहिले बसिरहेछ र ब्याट्री ट्रायल, उनीहरूको ब्याट्री टेस्ट र हेल्थ टेस्ट र फिजिकल टेस्ट यो 15 दिनको चल्छ र 31 मार्चमा यो नानीहरूलाई त्यहाँबाट छनौट गरेर निकाल्ने उहाँहरूले एउटा इन्डियाको अब क्याप्टनहरू, इन्डियाको पहिला खेल्ने क्याप्टनहरू सबै अहिले यस सेलमा छ र उहाँ कोचहरूले र सेलेक्टरहरू बसेर उहाँहरूलाई अहिले सेलेक्सन उहाँहरूको अझै 15 दिनको चलेको छ। यसमा प्रशान्त छेत्री, सज्जल मङ्गर, ऋतिक राई र पेमा शेर्पा यो 4 जना नानीहरू नाम्ची अनि जोरथाङको एकाडेमी, त्यहाँ जहाँ नाम्चीको फुटबल स्पोर्ट्स एकाडेमी र जोरथाङको नानीहरू छ, उनीहरू सबै स्पोर्ट्स एकाडेमीको नानीहरू नै छानियो र हाम्रो नानीहरूले भरपुर भरपुर प्रयास गर्यो कि यस ट्रायलमा पाउनको लागि। तर अभाग्यवश मिजोरम, मणिपुरको 6 जना नानीहरू भयो, मिजोरमबाट 5 जना भयो, त्यस्तै आइजोलबाट 2 जना 3 जना छानियो, बङ्गालबाट 4 जना, झारखण्डबाट 4 जना, यसरी नै अब हाम्रो क्षेत्रबाट पनि 4 जना नानीहरू छानेर 24 जना नानीहरूलाई ट्रायल चलिरहेछ। र आउँदो दिनमा फेरि मलाई टाटा फुटबल एकाडेमीको हाम्रो कोच इन्द्रनील सरले फेरि एउटा म्यासेज पठाउनु भएको छ कि 23 तारिक र 24 तारिक टाटामा जमशेदपुरमा ट्रायल छ, यस ट्रायलको लागि फेरि भाग लिनुको लागि नानीहरूलाई लिएर आइदिने भन्ने मलाई रिक्वेस्ट गर्नुभयो उहाँले। र जुन अब नानीहरू छ राम्रो खेल्ने अन्डर 16को, यो 2002 र 2003को डेट अफ बर्थ लिएर म हिँडिरहेको छु अहिले, फेरि त्यही नै 2003 र 2004 या 2002, 3, 4 यो नानीहरूलाई फेरि एउटा जमशेदपुरको लागि एउटा मौका आउँदैछ। यो अप्रेलको 23 र 24मा ट्रायल छ। साथसाथै भारतको प्रसिद्ध फुटबलर श्याम थापा सर, उहाँले मलाई फोनमा भन्नुभएछ कि उहाँले आफ्नो टिम लिएर आउने, एउटा कालिम्पोङमा मिलाइदिनु पर्नेछ ट्रायल, एउटा मैले सोचेको छु एउटा जोरथाङमा, किन जोरथाङ गर्नाले दार्जिलिङ, खरसाङ, कालिम्पोङ उहाँहरूलाई पनि सजिलो हुन्छ। र यो ट्रायल आफ्टर माध्यमिक इक्जाम र आफ्टर आइसिएससी र आइएससी भनेपछि अप्रेलको 25-26 तारिक यो ट्रायल राखिनेछ। यसमा ट्रायल मात्रै नभएर यो हामीहरूले एउटा टिम बनाउनु पर्नेछ, उहाँहरूको टिमसँग खेल्ने। उहाँको टिमको, उहाँको क्लबको नाम छ केशुराम फुटबल एकाडेमी, जो कलकत्तामा छ, जहाँ चाहिँ रेसिडेन्सियल एकाडेमी भएर राख्नु भएको छ उहाँले। र हाम्रोबाट पनि नानीहरूलाई यहाँबाट मौका दिनुको लागि मैले श्याम थापा सरलाई रिक्वेस्ट गर्दा उहाँले ठिकै छ, हामी एउटा एक्जिबिसन म्याच खेल्ने, जो नानीहरू राम्रो छ, जो राम्रो खेलाडी छ उहाँहरूलाई लिएर जाने उहाँले एउटा मलाई प्रमिस गर्नुभएको छ। र आउने महिना सबै नानीहरूलाई यस च्यानल मार्फत म भन्छु, प्र्याक्टिस कायम राख्ने, एभ्री मर्निङ इभिनिङ प्र्याक्टिस गर्ने, कलकत्तामा जाने एउटा मौका छ, साथसाथै तपाईँको टाटामा जमशेदपुरमा पनि जाने एउटा मौका छ र सम्पर्क राख्नुहोस्। जसरी आज यो 11 जना नानीहरूमा 4 जनाले पायो, भोलि पनि यसरी नानीहरूले लिएर जाँदा यो फुटबल डेभलपमेन्ट चाहिँ हामीले कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिक्किममा बसेर चाहिँ गर्नु मुस्किल लाग्यो मलाई नानीहरूको, किनभने यिनीहरूको बेस बनाएर अलिकति राम्रो भएपछि यिनीहरूलाई एक्सपोजिङको लागि बाहिर भारतको विभिन्न क्लबहरू, विभिन्न एकाडेमीतिर लगेर यो नानीहरूलाई त्यहाँनिर एउटा मौका पायो भने 2 वर्ष, उहाँहरूले भन्यो 2 वर्ष 100% राख्ने हो। आफ्टर 2 इयर्स, जस्तै यो पालि 31 मार्चमा पुरानो 2 वर्षवालालाई छोड्दैछ, जो मोहम्मडन स्पोर्टिङमा 2 जना जाँदैछ, अनि गोवामा जाँदैछ चर्चिल ब्रदर्समा, साथै इस्ट बेङ्गालमा 1 जना जाँदैछ। यसरी नै ठुल्ठुलो भारतको क्लबहरूमा उहाँहरूले एउटा पठाउने एउटा चाँजो मिलाइदिनु भएको छ सेलले। त्यही कारण नानीहरूलाई मेरो एकदमै एउटा रिक्वेस्ट छ यस च्यानलबाट कि तपाईँहरूले आफ्नो खेलप्रति अलिकति सिरियस भएर अलिकति इन्ट्रेस्ट देखाएर आउनुभयो भने म सधैँ तपाईँहरूको लागि साथमा छु। जस्तै पहाडको नानीहरूको लागि चाहे सिक्किम होस्, दार्जिलिङ होस्, कालिम्पोङ होस्, साथै जयगाउँ होस्। जस्तै योपालि जयगाउँको 3 जना थियो, पेन्जो लामा अनि हाम्रो रबिन लामा र प्रशान्त तामाङ, यो 3 जना नानीहरू जयगाउँबाट लगेको थिएँ मैले, भएन बिचराहरू, सकेन उहाँनिरको ट्रायलमा उहाँहरू सेलेक्सनमा आउनु। र पनि अझै यस्तो नानीहरू छ, यिनीहरूलाई म लिएर डोर्याउँदै लान्छु। र एक दिन हाम्रो पहाडबाट पनि जसरी मणिपुरले अहिले इन्डियामा, मणिपुर मिजोरमले इन्डियामा यत्रो उनीहरूले अब दबदबा छ उहाँहरूको फुटबलमा, त्यसरी नै हाम्रो दार्जिलिङ पहाडबाट पनि जयगाउँबाट, डुवर्सबाट, सिक्किमबाट नानीहरूले एउटा चान्स पाओस् भन्ने म यहाँ यस च्यानलबाट उहाँहरूलाई अपिल गर्दछु।